साथीहरू, विद्या चापागाईको हेर्ने कथा हेर्नुभयो तपाईँहरूले? म त 2 दिन भयो कन्टिन्यू हेरेको, धेरैचोटि रोएँ साथीहरू। मान्छेको आफ्नो आफ्नो भाग्य, आफ्नो आफ्नो कथा, त्यसैले हामीले आफूलाई कोहीसँग तुलना गर्नु हुँदैन है। र हामी आफ्नै तरिकाको जिन्दगी जीवन बाँचिरहेका हुन्छौँ। साँच्चै नै प्रकाश तामाङको लाइफ एउटा साँच्चै नै उदाहरण छ। मान्छेलाई एउटा गरिबीको कारणले कहाँ कहाँसम्म पुऱ्याउँछ, दुःखको कारणले आफ्नो फ्यामिलीलाई पनि भनेको समयमा भेट्न सकिँदैन होइन। तर विद्या चापागाई चाहिँ एउटा देउता जस्तै भएर उसले युट्युबबाट जति अर्निङ गरोस् या नगरोस्, कतिले भन्दै थियो दिव्या चापागाईले चाहिँ अर्निङ गरेको पैसा चाहिँ युट्युबबाट आएको पैसा चाहिँ अलिकति प्रकाश तामाङलाई पनि दिनुपर्छ भन्ने खालको कुरा गर्दै थियो। हुन त आफ्नो आफ्नो विचारहरू हो, दिँदै चाहिँ अब फरक चाहिँ पर्दैन, तर खासै मलाई चाहिँ उहाँले अब युट्युबबाट अर्निङ गरेको दिनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। किनभने उहाँले त एउटा हराएको मान्छे होइन, उसलाई एउटा उसकै स्वार्थ भावनाले होस् या निस्वार्थ भावनाले होस्, जे भयो उनले गरिदियो, त्यसलाई नै उहाँको महानता सम्झिनुपर्छ। र यो युट्युबमा हेर्छु म, हाम्रा केही साथीहरूले युट्युबमा भिडियो बनाएर अब दिव्या चापागाईले चाहिँ युट्युबबाट आएको इन्कम जुन चाहिँ प्रकाश तामाङको भिडियो बनाएको थियो त्यसबाट आएको पैसा चाहिँ केही दिनुपर्छ भन्ने खालको कुरा सुनिरहेको थिएँ मैले। तर वास्तवमा यो चाहिँ गलत हो, त्यो भन्नु मिल्दैन। प्रकाश तामाङले आफ्नो परिवार भेटिसकेको छ र पूर्व मन्त्री सुदन किराँतीले पनि घर बनाइदिने भनेर मैले त्यो भिडियो पनि हेरेको थिएँ। एकदमै वास्तविक घटनाले चाहिँ साँच्चै नै मान्छेको मन छुने रहेछ होइन। अहिलेको यो उमेरमा पनि उसको नागरिकता नबनिनु है, आफ्नो आफ्नो भाग्य हो साथीहरू। कसैले पनि नराम्रो कमेन्ट नगरौँ, कसैले उसलाई सहायता गरेर त्यो ठाउँसम्म ल्याइदियो भने त्यो मान्छेलाई चाहिँ हामीले राम्रो भन्नुपर्छ, उसको लागि राम्रो प्रोत्साहन अझै गर्नुपर्छ। आफ्नो भ्युज बढाउनु लागि, आफूलाई राम्रो बनाउनु लागि चाहिँ कसैको गलत प्रचार नगरौँ यही भन्छु। र प्रकाश तामाङको हराएको कथा हेरेर साँच्चै नै म पनि भावुक भएँ। तपाईँहरूले हेर्नुभएको छ कि छैन, पक्कै पनि तपाईँहरू एकचोटि गएर हेर्नुहोस्, साँच्चै नै मन छुयो। जय नेपाल।